ल सुरु गरौँ। ल अलि ल के रहेछ भने के पढ्दैछ भने अझै च्याप्टरमा माथि के को बारेमा खेजल र नाल्सी ऋतु र मौसमको बारेमा पढ्दै रहेछौँ। एउटा चाहिँ व्याकरण यसमा ब फुल्क्यु छिक थियो। ब फुल्क्यु छिकले चाहिँ पछाडि भवेल साउन्डबाट सुरु भएको व्याकरण आयो भने ब चाहिँ ऊ हुँदो रहेछ, एक दुईवटा ओ हुँदो रहेछ, एक दुईवटा चाहिँ परिवर्तन नै हुँदो रहेनछ भन्ने कुरा पढियो है त। त्योभन्दा तल चाहिँ थेवा, यो थेवा पढेको छ, पढिसक्यो है त। मङ्गोलमा चाहिँ चिसो हुन्छ भन्ने कुरा थियो नि त है। ल यहाँबाट रहेछ औई दुई, औई भनेको शब्दावली भनेको नाल्सीसँग मिल्ने शब्दावली रहेछ। मौसमसँग खुरुम भनेको नि बादल, खुरुम चाहिँ केमा हुन्छ? किदा, फिगा होदा, नुनी होदा। सरी भनेको नि तुसारो, तुवालो तुसारो भन्छ है त, तुसारो भन्छ सरी भनेको है। अनि माक्ता भनेको सफा हुनु, हुरिदा भनेको बादल लाग्नु हुन्छ। ओबाक भन्छ, ओबाक भनेको नि ओबाक के भन्छ? असिनालाई ओबाक भन्छ होइन, हो फर्सीलाई ओबाक भन्छ, ओबाक भनेको असिना भन्छ है त हुन्छ। अब यस्ता शब्द जस्तै छाङमा छल भन्ने एउटा शब्द सुन्नुभएको छ, झरी भन्छ है त, झरीलाई चाहिँ छाङमा छल भन्छ, जो पानी पर्ने मौसम। त्यस्तै खालका शब्दहरू होला अलिकति हेरौँ है त। त्यहाँ नाल्सी लेखेको रहेछ, यतापट्टि चाहिँ यो के होला तातो ताता थप्ता जस्तो शब्द रहेछ। नाल्सीका छोत्था, नाल्सीका नापुदा। छोत्था भनेको राम्रो हुनु, नापुदा, यो नापुदा चाहिँ मान्छेसँग पनि प्रयोग गर्न सकिन्छ। इसाराम चाहिँ नापायो भनौँ भने यो मान्छे अलि खराब छ। अर्को एउटा चाहिँ इसाराम चाहिँ इसाङ आधा भन्ने पनि छ। इसाङ आधा भन्यो भने अलि अनौठो खालको हुनु भनेको, जस्तै कोरियनहरूले भनेको कुराहरू राम्रोसँग बुझिएन अथवा तिनीहरूलाई फलो गर्न सकिएन भने त्यसो कुरा युज गर्छ। इसाराम चाहिँ इसाङ हो भन्छ, यो मान्छे अलि अनौठो खालको छ, हामीले भनेको पनि बुझ्दैन, कस्तो छ, आफ्नै पारामा काम गर्ने खालको छ भन्छ है त। नापुदा भनेको चाहिँ खराबै हुनु हुन्छ, नराम्रै काम गर्नु भन्न खोजेको। तल के लेखेको होला यहाँ माक्ता छ, माक्ता भनेको मौसम सफा हुनु, हुरिदा भनेको बादल लाग्नु। ल यतापट्टि के रहेछ? फाराममा फुल्दा, फाराम आएपछि सधैँ फुल्दा नै हुन्छ, अथवा फुल्दाको अगाडि खाली ठाउँ छ भने चाहिँ त्यो ठाउँमा सधैँ फाराम नै लेख्नुपर्छ। फुल्दा जस्तै चुरोटको फिउदा र फारामको फुल्दा चाहिँ केहीमा पनि अरू ठाउँमा प्रयोगै हुँदैन भन्नु खोजेको है त। नोनी ओदा हिउँ पर्नु, खुचिदा भन्ने शब्दले रोकिनु भन्छ है त। खुचिदा भनेको चाहिँ स्टप हुनु भनेको। हामी के भन्छौँ होला पानी परेपछि? हाम्रो पश्चिमतिर एउटा भाषा छ, के हो? बिदो हुनु। कसलाई थाहा छ बिदो हुनु भनेको? छ है। पानी बिदो हुनु भनेको के हुनु हो? पानी पर्न रोकिनु भनेको है त। त्यही भनेको खुचिदा भनेको के हुनु हो? पानी पर्न रोकिनु, स्टप हुनु भनेको है त। फिगा ओदा भनेको पानी पर्नु, फेरि यहाँ अर्को बिदो हुनु रहेछ, के हुनु? पानी पर्न रोकिनु भनेको है त। भाषाहरू हामीले पनि सिक्दै जाने त है, मलाई नौलो लाएर सम्झिरहेको है त। हुन्छ, पूर्वतिर सगरगण्डालाई सुटुनी भन्नु, पश्चिमतिर पानी पर्न रोकिनुलाई बिदो हुनु, त्यो मेरो लागि नौला शब्दहरू। ल मानी, मानी भनेको धेरै, छङमाल भनेको साँच्चै भनेको है त। हुन्छ, अनि अनौठो लाग्ने कुराले ओहो साँच्चै भन्नु पर्यो भने छङमाल प्रयोग गरिन्छ, जस्तै छिन्चा जस्तै हो है त। छङमाल भनेको चाहिँ साँच्चै हो भनेको। जस्तै मानन बोकेर जुत्ता किन्न गएको 1 लाख वन भन्छ, साँच्चै भनेको हो र भन्नु पर्यो है त। छङमाल भन्ने त्यस्तो ठाउँमा प्रयोग गरिन्छ। फेल्लो भनेको चाहिँ खासै पानी परिरहेको त छ तर भिजेला जस्तो पनि छैन, खासै पानी परिरहेको छैन। अब अफिस चाहिँ जानुहुन्छ तर अफिसमा खासै त्यस्तो काम छैन। फेल्लो फापुजी आनायो, खासै व्यस्त छैन, फेल्लोले फेल्लो भन्छ है त। पैसा त कमाउनुहुन्छ, भाडा तिर्यो खायो सकिन्छ। ओल्गु फेल्लो मान्छे आनायो, तलब खासै धेरै छैन। त एउसै हो भनेको नि हुन्छ, हेलो भनेको है त। जापानिजमा मुसी मुसी भन्दो रहेछ है, जापानिजमा मुसी मुसी भन्दो रहेछ, त्योभन्दा त अलि अलि नर्मल खालको रहेछ नि त होइन। फोन उठाएर कसरी मुसी मुसी भन्नु, त्योभन्दा त बरु एबुसै भन्नै सजिलो होला नि त है। एबुसै भनेको चाहिँ हेलो भनेको रहेछ हुन्छ। कोरियनमा चाहिँ अब अहिले नै अनौठो लाग्छ, फोन उठाएर एबुसै हो त भनिन्न नि त हामीलाई त, के हुन्छ होला। अहिले हेलो भन्दा नि झलाएर अँ भन् भन्ने चलन छ नि त होइन। त्यो भन्ने भएको मान्छे उहाँ गएपछि के भन्नुपर्छ? एबुसै हो भन्नु ख्याल गर्नुपर्छ, हेलो हो है त हुन्छ। अनि रङ नम्बर पऱ्यो भने के हुन्छ होला हाम्रोमा? फोन गर्दाखेरि रङ नम्बर पऱ्यो, कतै गयो भने के भन्छ त्यसले? फोन नम्बर हेर्न आउँदैन, तर उनीहरूले चाहिँ के गर्छ होला? माफी माग्छ है त। हुन्छ, तपाईँलाई जस्तै नेपाली भएपछि हामीलाई फोन त्यति धेरै आउँदैन, किनभने हामी नम्बर कतै दिएको हुन्न र फोन आइरहन्छ। त्यसो भयो भने तपाईँले उठाउनुहुन्छ अनि कोरियनमा के के भन्छ के के भन्छ, अनि छाल्मो त्यसो भन्नु पऱ्यो। छाल्मो भयो भने भयो भन्यो भने उसले चाहिँ अनि एपोलाइज गर्न थाल्छ, मियानै हो, छालमुत खरसयो भन्छ। खुरिमुल फोगो फोगिवा खाची थेवारू वंशगाछे। चित्र हेर्नुहोस् र सँगै संवादलाई पुरा गर्नुहोस्। गाले भन्दैछ नाल्सिगा अत्तयो। अत्तयो कहाँबाट आएको हो? अत्तदाबाट आएको। कस्तो हुनुबाट कस्तो हो बनाएको है त। मौसम कस्तो छ, यहाँ घाम लागिरहेको छ, उसलाई चाहिँ रमाइलो भइरहेको छ। अब यो खिबुनी जोत्था पनि हो, माल्सिगा छोत्था पनि हो। के रहेछ? नाल्सिगा छोत्था, छोत्थालाई छोआयो, मौसम चाहिँ राम्रो छ भनेको है त। नाल्सिगा अत्तयो, यो चित्रले के भन्छ होला? यसलाई नुनसाराम भन्छ है त, नुनसाराम भन्छ। यस्तो चित्र बनाइएको छ भने चाहिँ त्यो नुनी ओदा हो। जस्तै यो भएन भने यो फिगा ओदा पनि हो नि त है। यो यस्तो डिक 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 गर्नु भनेको त पानी पर्नु पनि हो। त्यो भएर हिउँका लागि चाहिँ यो चित्र हुनुपर्छ। अथवा त्यो ख्यौलमा लगाएको कपडा लगाएर मान्छे हिँडेको, छुप्ताको कपडा छ नि है, त्यो कपडा लगाएको छ भने हिउँ परेको रहेछ भन्ने बुझ्नुपर्छ। नाल्सिगा अत्तै हो, फेरि फिगा भयो, नुनी भयो। नाल्सिगा अत्तै हो, फिगा भयो। नाल्सिगा अत्तै हो, हुरिदा, हुरिदा गर्नु पर्यो। हुन्छ के रहेछ? हुरिदा कस्तो खालको छ? हुरिदालाई के गर्ने अब? हुर्यायो गर्नु पर्यो है त। 4 नम्बरमा नाल्सिगा अत्तै हो भन्दैछ। यो चाहिँ हावा लागेर उडाइरहेको हो। कस्तो छ? फारामी फुल्दा, फुल्दालाई प्रयोग गर्नु पर्यो भने फुरयो गर्नु पर्यो है त। फुल्दालाई कसरी गर्ने होला? फुल्दालाई फुरयो गर्नु पर्यो। फारामी फुरयो, हावा लागिरहेको छ भनेको। ल मुन्फा आएछ, मुन्फा आएछ आन भन्ने रहेछ। अब आन सँगसँगै यो आनसँग अर्को एउटा पनि पढ्नुपर्छ, के हो? जियान भन्छ। यो चाहिँ आन चाहिँ पछाडि भिएसटी हुन्छ, अनि जियानको यो चाहिँ यहाँ पछाडि भिएसटी लेखौँ है त। भिएसटी को पछाडि चाहिँ जियान हुन्छ। हादावाला छ भने चाहिँ हादा र अगाडिको नाउनको बिचमा आन लेखिन्छ। जस्तै इल हादा गर्नु पर्यो भने के गरिन्छ होला? इल अनि पछाडि के गर्नुपर्छ? आन गर्नुपर्छ। आन इल आधा हो त? होइन है त। हादावाला छ भने चाहिँ पहिला चाहिँ त्यो नाउन लेख्ने, जस्तै सुयङ आधा छ भने सुयङ आन आधा गर्नुपर्छ भनेको। योङजब आधा छ भने योङजब आन आधा गर्नुपर्छ। आनले के काम गर्छ? वाक्यलाई नेगेटिभ बनाउने काम गर्छ। म जाँदिनँ, म गर्दिनँ, हेर्दिनँ, उठ्दिनँ, बस्दिनँ भन्नु पर्यो भने आन प्रयोग गरिन्छ भन्छ। सजिलो छ, अगाडि जाउँ है त। आन चाहिँ थोङसा ह्यङयोङसाए आफे सधैँ थुए भनेर लेख्थ्यो नि त होइन। अरू व्याकरण पढ्ने बेलामा चाहिँ यस्तो ह्यङयोङसा र थोङसाको थुईमा पछाडिपट्टि चाहिँ युज गरिन्थ्यो भन्छ भने यहाँ चाहिँ के भन्छ होला? आफे नोथा, नोथा भनेको नि राख्नु हो है त। अनि य आयो भने दही, राखिँदै भन्नु पर्यो है त। राखिँदै के भन्छ? ह्याङ्वी, ह्याङ्वी भनेको क्रिया भनेको है त। क्रियाकलाप भन्छ नि है, क्रियाकलाप अथवा एक्सन भन्न खोजेको के रहेछ? ह्याङ्वीना साङथे भन्छ। साङथे भनेको अवस्था भन्छ। यो दुईवटा कुरा चाहिँ कहाँबाट आउँछ भने थोङसा चाहिँ ह्याङ्वीसँग सम्बन्धित हुन्छ भने ह्याङयोङसा चाहिँ साङथेसँग सम्बन्धित हुन्छ। जस्तै थोङसा क्रियाले चाहिँ के भन्छ होला? खादा हुन्छ, मक्ता, तिनीहरू कस्तो क्रियासँग टच हुन्छ भन्न खोजेको। जस्तै त्यो खानु भनेको के हो? एक्सन हो नि त है। सोपिङ हादा भन्यो भने एक्सनसँग सम्बन्धित हुन्छ। अनि साङथे भनेको चाहिँ अवस्था, थप्ता कस्तो छ? अवस्था कस्तो छ? गर्मीको छ, छुप्ता चिसो छ, मल्दा टाढाको अवस्था छ भन्नु, मुगप्ता सामानको अवस्था कस्तो छ? गरुङको छ। त्यो भएर यो ह्यङयोङसा भएको ठाउँमा चाहिँ साङथे हुन्छ अवस्थालाई। थान्सनी भनेको सामान्य रूपमा भनेको है त। सामान्य रूपमा अथवा सामान्य रूपमा फुजङ भन्ने शब्द छ, एउटा खोङजङ भन्ने हुन्छ त, एउटा चाहिँ फुजङ। खोङजङ भनेको चाहिँ सकारात्मक, फुजङ भनेको चाहिँ नकारात्मक, अनि हाम भनेको कुरा, फुजङ हाम भनेको नकारात्मक कुरालाई नाथानेगना देखाउने अथवा छुवा, छुवा भनेको सब्जेक्ट भनेको है त, कर्ता। यहाँ गा छ, कर्ताले के भन्छ होला? उइजी रुल खाजीको, उइजी भनेको चाहिँ इच्छा शक्ति भनेको है त, मनसाय, इच्छा भोलि भविष्यमा गर्न सकिने इच्छा शक्ति अथवा मनसाय चाहिँ खाजीको आजी आन आन उम उल नाथानेन्दा। खाजिदा भनेको लिनु हुन्छ, त्यहाँ खाजीको भन्छ लिने भन्न सकिन्छ। अनि खाजीको हाजी अन्ता भनेको लिन नसक्ने, नसक्ने यहाँ उम आयो भने कुरा, उनले के भन्छ लाई नाथानेन्दा देखाउँछ। ल के लेख्यो, एउटै लाइनमा मिलाएर लेखेको भए त राम्रो हुन्थ्यो होला नि त। आन चाहिँ थोङसा यङयोङसा आफे नौख्य, के रहेछ? एक्सन भर्ब र क्वालिटी भर्बको अगाडि लेखिँदै हेङ्गुइना साङथे त्यसको क्रिया अथवा अवस्था। पिरो छैन भन्नु पर्यो भने पनि आन मेप्ता गर्नु पर्यो। त्यो कस्तो अवस्थामा छ? पिरो नभएको अवस्थामा छ। हादावाला आयो भने गर्नु, आनादा भयो भने त्यो चाहिँ त्यो क्रियाकलाप नगर्ने भन्ने देखिन्छ। त्यस्तो कुरालाई सामान्य रूपमा फुजङ आमुल सामान्य रूपमा नेगेटिभ देखाउनलाई प्रयोग गरिन्छ। अथवा सुवगा उइजिरुल हागुइ च्यान्था, त्यो कर्ताको मनसाय नै छैन जाने। छनन ओनुल आन खायो, म आज जाँदिनँ, मेरो मनसाय कस्तो छ? कर्ता हो नि त त्यो वाक्यको म हो नि त। उरिनन खोङबुरुल आनेयो, आज हाम्रो कस्तो खालको मनसाय छ, आज हामी अध्ययन नगर्ने खालको कुरालाई चाहिँ त्यस्तो खालको खाजिदा भनेको लिनु भनेको नि त है। मनसाय कस्तो लिएको छ भने आज त्यो काम नगर्ने खालको मनसाय लिएको कुरालाई देखाउँछ। यतापट्टि के लेख्दैछ होला? आन थेसिन, थेसिन भनेको नि सट्टामा, नन थेसिन भनेको नुको सट्टामा भन्छ। भिएसटीसँग प्रयोग गर्यो भने नन थेसिनै प्रयोग गरिन्छ। ओनुल खानन थेसिने नेइल खाप्सिदा, आज जानुको सट्टामा भोलि जाउँ भन्छ। नन थेसिने भनेको के रहेछ? नुको सट्टामा, भिएसटीको पछाडि प्रयोग गरिन्छ। हाङ्गुक खोङ्बु हानन थेसिने इल्बोन खोङ्बु हाप्सिदा, कोरियन भाषा पढ्नुको सट्टामा जापानिज पढौँ। नन थेसिने, थेसिन मात्रै आयो भने यस्तो नाउनको पछाडि प्रयोग गरिन्छ। सागवा थेसिने ख्युरुल साप्सिदा, स्याउको सट्टामा सुन्तला किनौँ। नाउनको पछाडि चाहिँ थेसिने मात्रै प्रयोग गरिन्छ। आन थेसिने जी आन्था, अब दा चाहिँ के होला? क्रियापद बनाउन बाँकी हो है त, जियान मात्रै हो। अनि दा लेखेको भनेको योभन्दा पछाडि चाहिँ कि सुम्निदा कि अयो आयो लेख्नुपर्छ भनेको है त, क्रिया बनाएको। जिआन्था रुल थोङ्सा ह्यङसा थिए, के को रहेछ? एक्सन भर्ब र क्वालिटी भर्ब दुइटैको पछाडि हुन्छ। जियान चाहिँ कतापट्टि? पछाडि। पुत्या, पुत्ता भनेको के गर्नु? जोड्नु। पुत्या भनेको टाँस्दै जोड्दै भनेको है त, जोड्दै। फुजाङ ए तुसुल नकारात्मक असर हुन्छ, नकारात्मकको असरलाई अथवा कुरालाई अर्थलाई नाथानेल्सु हित्ता देखाउन पनि सकिन्छ। आन अगाडि राखेर गरेको कुरा चाहिँ जियान चाहिँ त्यही भर्बको अथवा क्वालिटी के अरे एक्सन भर्बको अथवा क्वालिटी भर्बको पछाडि जियान राखेर पनि नेगेटिभ कुरालाई देखाउन सकिन्छ है त। सजिलो भयो। जस्तै यो आन लेख्यो भने चाहिँ के हुन्छ होला? ठिक आन ओदा, आन ओदाको पछाडि आन वायो लेखिन्थ्यो। आन लेख्नु पर्यो भने चाहिँ फिगा आन वायो गरिन्थ्यो भने जियान लेख्नु पर्यो भने चाहिँ ओदाको पछाडि जी आन लेखेर अनि सुम्निदा बनिदा अयो आयो गर्ने भनेको त अनि होइन र। फिगा ओजी आन आयो, पानी परिरहेको छैन अथवा पानी परेको छैन भने यही हो कुरा। के लेखिरहेछ? फिगा आन वायो, आन लेख्न पनि सकिन्छ, जी आन लेख्न पनि सकिन्छ। हुवाङ, हुवाङ भनेको कसैको नाम हो है त। खिबुनी आन्जो आयो हुन्छ। हुवाङको मुड चाहिँ राम्रो छैन। खिबुन भनेको मुड लिन सकिन्छ, उसको मुड चाहिँ राम्रो छैन। तल के लेख्दैछ होला? मेङसा वा मेङसासँग हादागा खराब then थोङ्सा, के भनेको होला? नाउनसँग हादा खराब, हादा भनेको जोडिनु, खराब then थोङ्सा भनेको जोडिएको क्रिया। हादा नाउनसँग हादा जोडिएको क्रियालाई चाहिँ फुजङ हाल्थे नेगेटिभ गर्ने बेलामा म्याङ्सा वा हादा साइए, म्याङ्सा र हादाको साईमा आन उल सुन्दा। यहाँ योङजप छ, यहाँ चाहिँ हादा छ, अनि हादा लागेको यो यसलाई जोड्ने बेलामा यो बिचमा चाहिँ के लेख्नुपर्छ? आन लेख्नुपर्छ भनेको। साई भनेको के हो? यही दुईटाको बिच, त्यो बिचमा चाहिँ आनल सुन्दा आनलाई लेखिन्छ। ओनुल इल हादालाई के लेख्ने रहेछ? इल आने हो। अब इल आन आधाको ठाउँमा इर उल पनि लेख्न सकिन्छ। इललाई चाहिँ पार्टिकल रुल उल लेख्न पनि सजिलै सकिन्छ। नानन उन्दोङ आन हेयो, म चाहिँ व्यायाम गर्दिनँ। उन्दोङ हादालाई उन्दोङ हेयो, उन्दोङ आन हेयो गर्नेछ। म खाना बनाउँदिनँ भन्नु पर्यो भने के भन्नुहुन्छ होला? आन लेख्नु पर्यो भने योरी हादालाई के गर्नुहुन्छ? आन योरी हेयो हो त? होइन, योरी आन हेयो गर्नु पर्यो है त। हुन्छ ल। ओनुल नाल्सीगा सियोन हेयो, आज मौसम शीतल छ। ओनुल नाल्सीगा आन सियोन हेयो हो त? सियोन आन हेयो हुन्छ। अब त्यसैलाई जियान गर्नु पर्यो भने चाहिँ सियोन आधाको पछाडि के लेखिन्छ होला? सियोन हेजी आन आयो कि आजै आन आयो? आजै आन आयो, किनभने भिएसटीको पछाडि जियान लेख्ने हो। सिवन हादा, हादाको पछाडि हा जी आन, अनि पछाडि चाहिँ अब आयो गर्ने हो कि बनिदा सुम्निदा गर्ने हो? आयो गर्यो भने इन्फर्मल भयो, सुम्निदा भयो भने फर्मल भयो। बुझिन्छ त? आन र जियान, आन अगाडि जियान पछाडि, हादावाला लागेको छ भने बिचमा आन।
खुरिमुल फोगो फोगी वा खाच्ची थेवारुल भन्छन् आसे संवादलाई पुरा गर्नुहोस्। नुनी वायो आनियो आन नुनी वायो हो त होइन, नुनी आन वायो। यसैलाई जियान गरेर बनाउनु त नुनी के गर्नुपर्छ होला? नुनी नुनी लेखम अनि ओदाको पछाडि ओजी आनको पछाडि के गर्नु पर्यो? आयो, ओजी आन आयो, पानी परिरहेको छैन। एक नम्बरको अभ्यास गर्नुहोस्। नालसिका छोआयो होइन, त्यो हुरिदा छ अथवा छोत्ताको पछाडि चाहिँ छोत्ताको अगाडि पछाडि आन लेखेर गर्नु पर्यो। के गर्नुहुन्छ होला? आनियो नालसिगा, ल नालसिगा सबभन्दा पहिला चाहिँ छोत्ताको पछाडि आन लेखेर गर्न सकिन्छ। आन छोत्ता आन छोआयो। अब जियान लेख्नु पर्यो भने चाहिँ छोत्ताको पछाडि छो छोच्छी, छोच्छी आनको पछाडि के गर्नुपर्छ होला? आयो। नालसिगा छोच्छी आन आयो, मौसम सफा अथवा राम्रो छैन। दुई नम्बर भन्छ फिगा वायो। अब यहाँ चाहिँ पहिला चाहिँ पानी परिरहेको थियो, अहिले चाहिँ के छ होला? पानी परेको छैन। अब पानी परेको छैन भन्नु पर्यो भने फिगा ओदाको अगाडि, अब फिगा ओदा छ भने चाहिँ ओदाको मात्रै अगाडि लेख्नुपर्छ, हुन्छ कि फीकै अगाडि लेख्ने हो र? होइन नि त है। जस्तै हादावाला जस्तै हो है त फिगा ओदा भनेको, हुन्छ। जस्तै यरिनादा भन्यो भने पनि आन यरिनादा हो त होइन। त्यहाँ उदाहरण चाहिँ हादा लेखिदिएको हो, अरू शब्दहरू पनि हुनसक्छ। त अरू वर्डहरूको पनि बिचमा चाहिँ आन लेख्नुपर्छ। यरिनादा भयो भने यरी आन्नायो गर्नुपर्छ। ल यहाँ के लेख्नुपर्छ होला? फिगा ओदालाई फिगा आन वायो, जी आन लेख्नु पर्यो भने फिगा ओजी आन आयो। ठिक छ, लास्टतिर यो लेखिदिनुपर्छ। फिगा ओदा भयो भने के गर्ने? फिगा आन ओदा आन वायो अनि ओदाको पछाडि चाहिँ ओजी आनको पछाडि आयो गर्नु पर्यो। यो आयो चाहिँ किन लेखिएको? किनभने यहाँ लाइट भवेल छ, त्यो भएर आयो लेखेको है त। तिन नम्बरमा के गर्नुपर्छ होला? फारामी फुरयो छ त, हावा लगाइरहेको छ त, आन फारामी फुरयो कि फारामी आन फुरयो? आन फारामी फुरयो त होइन नि त है। के गर्नु पर्यो? फारामी आन फुरयो, हावा लागिरहेको छैन। जी आन लेख्नु पर्यो भने फारामी फुल्लाको पछाडि फुल्जी आनायो, फारामी फुल्जी आनायो। चार नम्बरमा ओ ल छुवायो छ त, आनियो आन छुवायो।
아니요.
अनि जियान लेख्नु पर्यो भने चाहिँ छुजी होइन, छुप्ता ब पनि चाहियो नि त है, छुप्जी आनायो गर्नु पर्यो है त। ल जियान गर्नु पर्यो भने चाहिँ आनियो छुदाको पछाडि यो व त केबाट बनेको हो? बबाट बनेको नि त है। अनि जियानमा त भवेल साउन्ड छैन, त्यो भएर बलाई त ऊ बनाइरहनु परेन नि त है। त्यो भएर छुप जी आन, आनको पछाडि आयो होइन, के छैन? चिसो छैन, जाडो छैन, किनभने यो तातो दादाको चित्र हो। फोगिवा खाची थेवायो बस्यो भन्दैछ, फाब क्रस फाङ ओके रहेछ है त। यसले भात नखाने रोटी खाने रहेछ। गाले भन्दैछ फाबुल मगयो, खाना खानुहुन्छ, आनियो फाबुल आन मगयो। अब फुल वाक्य बनाउन सिकेको रहेछ होइन, भात चाहिँ खाँदिन अनि पाङ्गुल मगयो, के चाहिँ खान्छु? रोटी चाहिँ खान्छु। कफी क्रस छ अनि जुसु चाहिँ राइट छ। के भन्नुपर्छ होला ल भन्नुहोस् त? अब तपाईँलाई पहिला चाहिँ सोध्नु पर्यो कफी रुल मास्यायो भनेर सोध्नु पर्यो। आनियो आन कफी रुल मास्यायो हो त, कफी रुल आन मास्यायो। अनि खाने चाहिँ के हो? जुसुरुल मास्यायो। जियानबाट भन्नु पर्यो एकचोटि, कफी रुल मासी जी आन आयो हुन्छ। मासिदाको पछाडि के गर्ने? जियान गर्ने। कफी रुल मासी जी आन आयो, जुसुरुल मास्यायो। दुई नम्बरमा छेगुल इल गयो, आनियो आन छेगुल हो त, छेगुल आनिल गयो, सिनमुनुल इल गयो। जियानबाट बनाउनु त छेगुल इक्ताको पछाडि जियान, इक्ती आनायो हुन्छ है त। के लेख्नुपर्छ होला? छेगुल इक्ताको पछाडि एक जियान गर्नु पर्यो है त। एक जी आन आयो अनि के चाहिँ गर्छु होला? सिनमुनुल इल गयो, किताब पढ्दिन पत्रिका चाहिँ पढ्छु भनेको है त। छङ्सो हेयो आनियो, छङ्सोरुल आनायो हुन्छ। छङ्सो र आधाको बिचमा आन लेख्नु पर्यो। छङ्सोरुल आनेयो गेम हेयो। अर्को जियानबाट बनाउनु पर्यो। छङ्सोरुल आधाको पछाडि हाजी आनायो, छङ्सोरुल हाजी आनायो, गेमुल हेयो। के चाहिँ गर्छु? गेम गर्छु। के हुन्छ? इर हेयो, इर आधाको पछाडि के गर्नु पर्यो? इर हेयो आनियो, आनिल हेयो हो त होइन, इल आनेयो सियो।
सुइदाको पछाडि चाहिँ के गर्नु पर्यो होला? सुई अयो। त सुइदाको पछाडि कसरी लेखिन्छ? सुई अयो नै हो है त, सुई अयो, आराम गर्छु भन्नु पर्यो। जियानबाट बनाउनु पर्यो भने चाहिँ इरुल हाजी आनायो, काम गर्दिनँ, के चाहिँ गर्छु? सुइदा गर्छु, सुई गर्छु, सिपसुमनिदा गर्छु, के अरे सुमनिदा गर्छु, आराम गर्छु भन्नु। ठिक छ? ल तल जाऊँ। फेवा आएछ है त, अझै चाहिँ यो छैन होला। साठी, यो त पुरानो हो, बन्द नि सक्छ।
여보세요? 투이 씨.
ल यो सुन्नु राम्रोसँग, यो क्वेसन अहिले म गर्छु है त तपाईँहरू कसैलाई। के भनेको छ यहाँ? हानोइनन छिगुम नाल्सिगा छुवायो। हानोई भनेको कुनै एउटा ठाउँको नाम हो है त, त्यसको छिगुम भनेको अहिलेको, नाल्सिगा मौसम, छुवायो मौसम राम्रो छ। अर्को भन्छ सौरुन ओनुल नाल्सिगा त्यो सौलको आजको मौसम कस्तो छ? हामीले अनुमान गरेर भन्ने हो त, यहाँ सुनेर भन्नु पर्यो। यहाँ कुरा गर्छन्, यो दुईटा संवाद गरेपछि हामीलाई थाहा हुनुपर्छ दुईटा क्वेसन। ठिक छ? अहिले म सोध्छु त्यो जो कोहीलाई पनि ध्यान दिएर सुन्ने। ल
여보세요? 투이 씨. 하노이는 지금 날씨가 어때요?
비가 많이 와요. 서울에도 비가 와요?
아니요. 비가 안 와요.
그럼 많이 더워요?
오늘은 바람이 불어요. 별로 안 더워요.
बुझिन्छ त? यो यतिको संवाद बुझिन्छ कि बुझिँदैन होला? घरमा त पक्कै सुन्नुभएको छैन, यो पहिलोचोटि नै हो। पहिलोचोटि सुन्दाखेरि यो बुझिएको छ भने केही प्रगति भएको छ, अब बुझिएको छैन भने प्रगति हुन बाँकी छ। प्रगति भएको छैन नि नभनौँ है त, प्रगति हुन बाँकी छ, प्रगति गर्नुपर्छ है त। ल सबभन्दा पहिला हानोई छिगम नाल्सिका छोआयो, हानियो। हानोईमा के हुँदैछ होला? फिगा ओदा छ है त, हानोई फिगा वायो। सौर नाल्सिका अत्तै हो, फारामी फुर, थप्ता पनि छैन, फिगा ओदा पनि छैन, के भएको छ? फारामी फुल्दा भएको छ, हावा लागिरहेको छ भन्छ है त। ल अलिकति एकचोटि हेरेर जाउँ है त, कि पढ्ने? पढौँ पढौँ, लास्टतिरको साथीहरू पढौँ त एकचोटि। पढ्ने बानी भएन भने फेरि बर्बाद हुन्छ। तपाईँको पालो, किन यहाँ छेउ गर्नु? तपाईँ पढ्नु त एकजना, अनि तपाईँको पालो। नयाँ मान्छे हामीलाई देख्नै हुन्न के?
여보세요. 두환 씨, 하노이는 지금 날씨가 어때요?
비가 많이 와요. 서울에도 비가 와요.
아니요, 비가 안 와요.
그럼 많이 더워요.
오늘은 바람이 불어요. 별로 안 더워요.
ल भयो, बस्नुहोस्, भोलि तपाईँहरूको पालो है त। एउटा चाहिँ रहेछ थारा रहेछ है त, त्यो थारा हो कि दारा हो? नाममा चाहिँ त्यो नाममा प्रयोगै हुँदैन है त। हुन्छ, नाममा चाहिँ फारुमको उच्चारणको नियम लागु हुँदैन। हुन्छ, त्यो रिरी पनि हो, के हो लिली पनि हो है त। यो आयो भने यो रिरी पनि हो। अब के हो त्यसको देशमा त्यसको उच्चारण के गरिन्छ त्यही हो। त्यही भएर यो दारा पनि हो, थारा पनि हो। अब हामी पढ्दा थारासी भनौँ है त, किनभने दारा चाहिँ हाम्रो भाषामा अलि राम्रो सुनिँदैन। एकजना ददी हुनुहुन्थ्यो हाम्रो कोरियामा, ददी। अब हुन चाहिँ दधिराम भट्टराई हो। अनि उहाँको नाम चाहिँ अब हामीले ददी भनेको सुनेर साउले चाहिँ नाम चेन्ज गर भन्यो क्या, किन होला भने त्यो ददी चाहिँ उसले डटी सुन्दो रहेछ। कोरियनमा डटी भनेको चाहिँ ददी जस्तो सुनिन्छ, कसरी डटी डटी भनेर बोलाइरहेको यो ददी नभन, तिमीहरूको नाम चेन्ज गर भनेर। अनि हामीले राम भन्न थाल्यौँ, दधी राम। त्यही भएर आफ्नो देशमा कसरी उच्चारण गरिन्छ त्यही भन्न खोजेको है त। हुन्छ, केही शब्दहरू हुन्छन् नि त है, केही शब्दहरू हुन्छन् कोरियनमा उच्चारण गर्ने मन लाग्दैन, त्यो हाम्रो भाषामा त्यो अर्कै अर्थ लाग्छ। त्यसो भयो भने के भने त्यो बेलामा नेपालीले उच्चारण गरिदिन्थ्यौँ हामी, त्यो यस्तो भनेर हुन्छ। कुनै कुनै त्यस्ता शब्दहरू थिए, त्यसलाई चाहिँ हामी नेपालीमै सिकाउँथ्यौँ हामी सबैले, यसलाई नेपालीमा यो भन्ने हो, यही भन्ने, त्यसो हुन्थ्यो है त। त्यही भएर यो नाम चाहिँ त्यो देशमा के भनिन्छ त्यही उच्चारण गर्नु पर्यो भन्नु खोजेको है त। ल थारासीले के भन्नुहुन्छ, यो विषय के गर्दा प्रयोग गर्ने? अनि हुन्छ त त्यस्तो हाम्रोमा? तपाईँलाई हेलो हुन्छ, क्वेसन मार्क छ नि त, तपाईँ हेलो, म चाहिँ नहेलो हुन्छ कि हुँदैन? हुँदैन है त। तर कोरियनमा चाहिँ के भन्छ भने त्यो एबुसेयो भन्नुको अर्थ चाहिँ इन्छा पनि हो भन्ने अर्थमा है त, छ इन्छा पनि हो। थुवान्सी हानो इनान छिगम नाल सिगा अत्तै हो, थुई रहेछ है त।
ल अहिले कसले पनि थुहान भन्नुभएको थियो, को हाँसेको पनि थियो, त्यही चाहिँ म भनौँला भन्ठानेको फेरि बिर्सेँ है त। ल थुइसी, थुई रहेछ, पहिला थुहान भएको भएर त्यस्तो भएको है त। किनभने यो देख्ने बित्तिकै अरू केही नै होइन, थुहान नै हो जसलाई चाहिँ हामीलाई है त। थुइसी थुइसी हानोइनान छिगम नाल्सिगा अते। हानोइमा अहिले अब जस्तै फोनमा कुरा गर्दैछ भनेपछि मान्छे फरक फरक ठाउँमा छन्, अनि थाराले भन्दै हुनुहुन्छ हानोइको मौसम कस्तो हुन्छ, अनि थुइसीले चाहिँ के भन्नुहुन्छ रहेछ भने फिगा मानी भयो, पानी धेरै परिरहेको छ, सौरेतो पनि हुन्छ, एतो भनेको मा पनि भनेको, सौरमा पनि फिगा भयो, सौरमा पनि पानी परिरहेको छ। थाराले भन्छ आनी हो फिगा आन भयो। यो वाक्यलाई जिआनमा भन्नु त एकचोटि, आनी हो फिगा उदाको पछाडि ओजी आना, केही फरक छ त यो दुईटा वाक्यमा? छैन है त, दुईटाले नेगेटिभ देखाउँछ, केही अरू फरकै छैन, पानी परिरहेको छैन। खुराम भनेको नि यो हो है त। ल के हो त्यो? खुराम्यान। त्यसो हो भने एउटै हो, त्यही खुराम्यानको सर्ट फर्म चाहिँ खुराम हो। त्यसो भए संवादमा प्रयोग गरिन्छ, अगाडिको मान्छेको केही क्युरिसिटीहरू छ भने त्यसलाई समाधान गर्न प्रयोग गरिन्छ। त्यसो भए मानि थाहा भयो, त्यसो भए धेरै गर्मी छ त, किनभने पानी परिरहेको त छैन, त्यसो भए गर्मी छ त। ओनुरुन हरामी पुरयो, आज चाहिँ हावा लागिरहेको छ, फेल्लो आन त भयो। यो फेल्लो भनेको के भनेको? खासै, अनि थप्ता थवयो आन, आन थवयो, के भनेको होला? खासै गर्मी छैन, नेगेटिभमा भनेको रहेछ है त। ल त्यो अनुसार त हामीले गरिहाल्यो है। छिसिदेन भनेको उल्लेख गरिएको फेयन कुरा वारेङ आधा प्रयोग गर्नु, ठेवाए बसे संवाद गरी हेर्नुहोस्। यहाँ नाल्सी छ, छोत्था छ, फी छ, ओदा छ है त। हुन्छ, यहाँ यी शब्दहरू चाहिँ यहाँ प्रयोग गरिदिएको छ। अहिले तपाईँहरूले चाहिँ यो प्रयोग गर्नुपर्छ। गाले के क्वेसन सोध्दैछ होला? नाल्सीगा छोत्थालाई प्रयोग गरेको रहेछ। नाल्सीगा छोत्था, छोत्थाको पछाडि छोआयो, मौसम सफा छ, राम्रो छ। नाल्सीगा छोत्था भनेको जस्तै उम्सिक छोत्था भयो भने चाहिँ त्यो मासित्ता छ भन्न सकिन्छ, हुन्छ। उम्सिकी छोआयो भन्यो भने के हुन्छ होला? त्यो हेल्दी छ, हाइजेनिक छ, मिठो छ भन्ने बुझिन्छ। मौसम छोआयो भयो भने चाहिँ मौसम राम्रो छ भन्न खोजेको है त। मौसम सफा छ, राम्रो छ भन्छ। अनि यो नाल्सीगा आन छोआयो, मौसम राम्रो छैन, बादल लागिरहेको छ, पानी परिरहेको छ। हो, फन्गेरुल छिदा भने के गर्नु होला? हुन्छ, फन्गेरुल छिदा भन्छ, त्यो भनेको चाहिँ चट्याङ पर्नु भनेको है त। हुन्छ, त्यस्तो भएको छ भने पनि के हुन्छ होला? नाल्सीगा आन छोत्ता छ। फिगा भयो ने, फिगा भयो, के भएको रहेछ? पानी परिरहेको रहेछ। ल अब के सोध्नु पर्छ होला? नाल्सीगा छोआयो भनेर सोधौँ है त। नाल्सीगा छोआयो, मौसम राम्रो छ, आनियो आनियो फारामी फुरो, हावा लाग्नु मौसम राम्रो होइन नि त होइन, के भन्नु पर्यो? आनियो गर्नु पर्यो। किन त्यसो भनेको भने यहाँ ने भन्न पाइन्छ त? नाल्सीगा छोआयो भनेर सोध्यो भने ने भन्न पाइन्छ त? हावा लागिरहेको छलाई ने भन्न पाइँदैन। आनियो फारामी फुल्दालाई के गर्ने त? फुरयो। किन फुरयो गरेको? किनभने यहाँ डार्क भवेल छ है त। हुन्छ, फारामी फुरयो, हावा लागिरहेको छ। अनि तल फेरि सोध्न पर्यो, नुनी वायो ने। अब नुनी ओदालाई हामी आनियो भनौँ न त। आनियो आन, आन नुनी वायो के त? नुनी आन वायो, अनि जिआनबाट चाहिँ नुनी ओजी आन आयो है त। हुन्छ, नुनी ओदा र फिगा ओदालाई नेरिदा शब्द पनि प्रयोग गर्छ। हुन्छ, नेरिदा भनेको पनि झर्नु हो। त्यो भएर कहिलेकाहीँ नुनी नेरिदा फिगा नेरिदा भयो भने पनि पानी झरेको भन्ने बुझ्नुपर्छ। युयुङ हानफेयन भन्छ, काम लाग्ने अभिव्यक्ति भनेको खुगे छोकेसयो भन्छ। खु भनेको त्यो भनेको, खुगे भनेको त्यो चाहिँ कुरा भनेको है त। त्यो चाहिँ छोकेसयो भनेको राम्रो हुनेछ भन्छ। जस्तै कहिलेकाहीँ चित्त बुझ्ने कुरा गरियो भने त्यसो हुन्छ नि त होइन। जस्तै आज चाहिँ 9:30 बजीसम्म पढौँ, खुगे छोकेसयो, त्यो चाहिँ राम्रो हुनेछ भनेको नि त है। हुन्छ, भोलि चाहिँ आराम गरौँ, त्यो झन् राम्रो हो, गजब कुरा भयो नि है। त्यो भनेको के गर्नु पर्यो भने खुगे छकेसयो, त्यो चाहिँ राम्रो हुनेछ भनेको है त। उदाहरण मात्रै हो, फेरि नआउनु होला नि है त। के भनेको रहेछ? त्यो चाहिँ राम्रो हुनेछ। केही माथिको कुरा चाहिँ तपाईँलाई चित्त बुझ्दो कुरा भयो भने खुगे छोकेसयो भन्न सकिन्छ। जस्तै कहिलेकाहीँ के हुन्छ भने सिजाङै खाल चाहिँ खात्थन वसुलीको खाप्सिदा भनेको कसैले के भनेको होला? बजार जाने बेलामा खात्थन होस् भनेको उस्तै कपडा लगाएर जाउँ, तपाईँको मनमा पनि त्यही थियो, त्यस्तै थियो भने के भन्नुहुन्छ होला? हो, त्यो चाहिँ राम्रो हुन्छ, खुगे छोकेसयो। तपाईँलाई मोमो खान मन लागिरहेको छ अनि अर्को साथीले आएर भन्दैछ आज मोमो खान जाउँ न, के हुन्छ होला? खुगे छोकेसयो भयो। के भयो? मोमो खानै मन लागेको थियो अनि मोमो खाउने भन्दै आउँछ साथी, अनि के भयो त्यो चाहिँ? खुगे छोकेसयो भयो। छम्सिम बुत्था मक्को इन हल्कायो भनेको रहेछ। त्यो बुत्था भन्ने शब्दलाई फेरि एकचोटि हेरौँ है त।
बुत्थ चाहिँ समय, नम्बर, उमेर र अनि कामको पछाडि पनि प्रयोग गरिन्छ भनेर पढेको हुनसक्छ। पुरानो कपीहरू पल्टाएर हेऱ्यो भने काम भनेको दुईवटा काम छ अथवा दुईभन्दा धेरै कामहरू छन् भने यो कामबाट गरौँ भन्नु पर्यो भने पनि बुत्थ प्रयोग गरिन्छ। हुन्छ, एउटा चाहिँ जस्तै मैले सधैँ दिने उदाहरण, ठ्याक्क 12 बजेको छ, एकापट्टि चाहिँ के भन्छ बाहिर पठाउने सामानको लागि गाडी कुरेर बसिरहेको छ, बनाएको सामान गाडीमा हालिदिनु छ, अनि यताबाट साउजी चाहिँ आउँछ र के भन्छ होला, 12 बज्यो, अब दुईवटा काम भयो नि त 12 बजे है, एउटा गाडीमा सामान लोड गरिदिने, अर्को 12 बजे चाहिँ के गर्ने काम हो, खाना खाने टाइम हो। अनि साहुले के भन्छ भने छमसिम बुत्थ मक्को हाजा, के भनेको होला, खाना खाने कामबाट गरेर अनि गरौँ भन्यो भने त्यो बुत्थ प्रयोग गर्न सकिन्छ भनेको त। हाजा भनेको बसिदा उप्सिदाको फानमाल चाहिँ हाजा हो। साहुले हामीलाई हाप्सिदा भन्दैन है त, हुन्छ, हाप्सिदा पनि भन्दैन, सेउ सेउ पनि भन्दैन। सेउ सेउको फानमाल के हो, अ आ य हे रा मगरा खारा हेरा फोरा हुन्छ, त्यो शब्द प्रयोग गर्नुपर्छ। अब हाम्रो यो इपिएसमा त्यस्तो धेरै चाहिँ हुँदैन, तर उहाँ गई सुन्ने चाहिँ त्यही हो, त्यो भएर भाषा फरक हुन्छ भन्छन् नि है। सेउ सेउ त्यो चाहिँ सुन्न पाइँदैन। छमसिम बुद्ध मक्को इरुल हल्कायो भनेको खानाबाट खाएर चाहिँ काम गरौँ कि ठुके छोकेस त्यो चाहिँ राम्रो हुन्छ। त्यही हुन्छ नि त होइन, सामान लोड गर्नलाई 12 बजे लोड गर्न जानु मन लाग्छ कि खाना खान जानु मन लाग्छ होला, अनि साहुले आएर खाना खाएर चाहिँ गर्न भनौँ भने के हुन्छ होला, त्यो गाडी छ त्यसै होस्, पन्जा खोल्यो गयो खाना खाना, त्यस्तो भनेको है त। ल मुनुवावा छङ्गो भन्ने आएछ, नाल्सी रहेछ। नाल्सी भनेको मौसम। ल यसको बारेमा अलिकति हेरौँ है त, टाइम पनि रहेछ। नाल्सी भनेको मौसम। अब यो मौसम भन्दा पनि यहाँ चाहिँ ऋतुको बारेमा धेरै कुरा गरिदिएको छ है त। हुन्छ, फोम, ख्याउल, खाउल र यरुमको बारेमा चाहिँ अलिक बढी भनिदिएको छ, त्यो भएर ऋतु अनुसारको मौसमको बारेमा अलिक बढी लेखिदिएको जस्तो देखिन्छ। ल यहाँ एक एकवटा मैले आज भनिदिन्छु, भोलि चाहिँ तपाईँहरूको पालो आउँछ है त। यो नभनिकन अगाडि चाहिँ हामी जाँदैनौँ, एकजना दुईजना जसै कसै न कसैको भनेरै जानुपर्छ। 60 नम्बर च्याप्टरसँगै हामी त्यसरी पढ्छौँ, यदि एक्जाम चाँडो नआएको खण्डमा। चाँडो आएछ भने त अरू फाङ्बबहरू गरौँला है त। हाङ्गुगन कोरिया चाहिँ फोम वसन्त ऋतु, यरुम बर्सात ऋतु, खाउल शरद ऋतु, ख्याउल हिउँद ऋतु। लेखिदिनुपर्छ। फोम वसन्त, यरुम बर्सात हुन्छ, ग्रीष्म भन्न सकिन्छ अथवा त्यसलाई समर पनि भन्न सकिन्छ। अनि खाउल शरद ऋतु, शीतल हुने मौसम भन्न खोजेको, अनि ख्याउल भनेको हिउँद। अब कोरियामा 4वटा, हामीसँग 6वटा भएर ठ्याक्कै चाहिँ पुग्दैन। त्यो भएर कसरी जाने भने फोम भनेको चैत वैशाखतिर हुन्छ, यरुम भनेको असार साउनतिर हुन्छ, अनि खाउल भनेको कार्तिक मङ्सिरतिर हुन्छ, असोज कार्तिकतिर हुन्छ शीतल मौसम, अनि ख्याउल भनेको चाहिँ पुस माघतिर हुन्छ भन्ने हिसाबमा गरियो भने सजिलो हुन्छ। त्यही अनुसारको चाहिँ डिभाइड गरेको भने। सा खेजल चारवटा ऋतु, सागेजल भनेको एकैचोटि आयो भने के भन्ने, चारवटा ऋतु। यी तुर्यातान भनेको फरक भएको, अलग अलग अथवा फरक फरक भनेको है त। फरक फरक भएको के हो, देश हो। ल कोरिया चाहिँ कस्तो खालको देश हो? कोरिया चाहिँ वसन्त वर्षा, शरद र हिउँद चारवटा फरक फरक ऋतु भएको देश हो। पहिलोचोटि चाहिँ त्यसरी लेख्नु पर्यो है त। अनि फोम चाहिँ कति रहेछ भने सामोलबाट ओवल काजी कति महिनाको हो यो? 4 देखि 6 सम्म भयो भने कति हुन्छ? 4 पनि हो नि त नि। अब भन्नु त कति हुन्छ? 3 भइहाल्यो है त। हुन्छ, यो 3 पनि हो नि त। जस्तै यो त महिनामा गरेपछि जस्तै वैशाखदेखि असारसम्म पढौँ भनियो भने कति पढिन्छ होला? वैशाखदेखि पढौँ भनेपछि वैशाखको 31 गतेदेखि पढौँ भनेको हो त। वैशाखदेखि पढौँ भनेपछि त वैशाखदेखि पढौँ भन्ला नि त, वैशाखको 1 गतेदेखि पढौँ भनेको नि त होइन। त्यो भएपछि वैशाख पनि पढिन्छ, जेठ पनि पढिन्छ, असार पनि पढिन्छ, 3 महिना हुन्छ भन्ने। महिनाहरूमा दिनहरूमा त्यस्तो हुन्छ नि त है। 4 गतेदेखि बिदा गरौँ भनौँ भने के हुन्छ होला? 4 गते बिदा हुन्छ नि त होइन त। 4 गते पढेर अनि 5 गतेदेखि भन्यो भने त के भनिन्छ होला? 5 गतेदेखि बिदा गरौँ भनिन्छ नि त है। त्यो भएर यहाँ लेखिएको डेट पनि यसैमा समाहित हुन्छ। तेस्रो महिना भनेको जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, त्यो 5वटा महिना चाहिँ तात्तु ताम्या, तात्तु दादा नानो हुनु, म्याउ म्याउले दही भन्छ है त। हुन्छ, तात्तु दादा न्यानो हुँदै के पनि रहेछ होला? फत्कोत, यो चेरी हो है त। हुन्छ, फत्कोत भनेको चाहिँ चेरीको फुल। हिजो अस्ति कहिलेतिर एउटा त्यो के भन्छ फत्कोत माल्गो भन्ने एउटा के गीत राखेको थिएँ मैले, त्यसमा पनि यो फुलको बारेमा बयान गरेको थियो। कहाँ राखेको भने फेसबुकमा है त, क्वेसनको ब्याकग्राउन्ड म्युजिकमा राखेको है त। ब्याकग्राउन्ड म्युजिक राम्रो राम्रो राख्छु नि मैले होइन। सुत केटा हो सुत भने कस्तो राम्रो थियो है।
ल के रहेछ? फकत भनेको चेरीको फुल रहेछ। अनि यङसाङ हो भनेको चाहिँ लालीगुराँस जस्तै हुन्छ, अलि अर्कै खालको हो, तर नजिक चाहिँ त्यो भएर त्यसो भन्ने चलन हुन्छ है त। लालीगुराँस जस्तै खाच्छन्। आरुमदाउन भनेको आरुमदाप्त भनेको रमणीय भनेको सुन्दर भनेको है त, सुन्दर। कोची, कोच भनेको फुल, मानी यो फिदाबाट आएको है त, फिदा भनेको फुल्नु भनेको, मानी फिम्निदा भनेको धेरै फुल्छ। चेरी फुल, लालीगुराँस जस्ता फुलहरू जस्ता राम्रा फुलहरू धेरै फुल्छन्। चेरी र लालीगुराँस जस्ता फुलहरू धेरै फुल्छन्। सारामदरन मान्छेहरू चाहिँ फोममाजी भनेको चाहिँ बसन्त ऋतु पिच्छे भनेको है त, हुन्छ। बसन्त ऋतु भएपछि कुतख्याङ्गो, यसलाई चाहिँ के भन्छ भने बसन्त, त्यो माझी भन्ने शब्दले त्यो मिल्नु भन्न खोजेको होइन है त, बसन्तै पिच्छे अथवा बसन्त भएपछि भन्न खोजेको, बसन्त भएपछि अथवा बसन्त लागेपछि। कोत खुग्याङ, कोत भनेको फुल, खुग्याङ भनेको फ्रीमा हेर्नु हुन्छ, फ्रीमा हेर्नुलाई चाहिँ खुग्याङ भन्छ। ख्वाल्लाम भनेको चाहिँ पैसा तिरेर हेर्नु, टिकट काटेर किनेर हेर्नुलाई चाहिँ ख्वाल्लाम भन्छ। अब फुलहरू हेर्नलाई चाहिँ पैसा तिर्नु पर्दैन, जङ्गलमा गएर हेऱ्यो भयो नि त है। ल कुतख्याङतो खुग्याङतो खागो के होला? फुल हेर्न पनि जान्छन् र आरुमदाउन रमणीय फोम ख्याङ्ची, ख्याङ्ची भनेको भ्यू भनेको दृश्य भनेको है त, दृश्य भनेको भ्यू भन्छ नि है, कस्तो राम्रो भ्यू देखिन्छ यहाँबाट भन्छ नि त है। त्यस्तो पनि छुल्किमनिदा, छुल्किँदा भनेको रमाउनु, छुल्किमनिदा भनेको रमाउँछन् भनेको। दोस्रो लाइनलाई फेरि एकचोटि माथिदेखि फेरि एकचोटि हेरौँ ल। हानगुकन कोरिया चाहिँ फोम यरुम खाउल ख्यौल सागेजल तुर्या तान नारायण निदा, चारवटा ऋतु फरक फरक ऋतु भएको देश हो। फोम चाहिँ सामुअल बुद्ध ओवलकाजी तात्त हाय हाम्य के हुँदै न्यानो हुँदै फक्को यमसाङ हो ग्वा खाच्छन आरुन्दाउन कोची मानी फिम्निदा, चेरी फुल र लालीगुराँस फुल जस्ता सुन्दर फुलहरू धेरै फुल्छन्। सारामदरन मान्छेहरू चाहिँ फोममाजी भनेको बसन्त ऋतु भएपछि कोत खुग्याङतो खागो, कोत खुग्याङ फुलको अवलोकन पनि जान्छन् र फुलको अवलोकन पनि जान्छन् र आरुन्दाउन रमणीय किसिमको फोम ख्याङ्ची भनेको बसन्त ऋतुको दृश्य त, फोम ख्याङ्ची भनेको चाहिँ बसन्त ऋतुको दृश्यमा छुल्किँदा रमाउँछन् भन्नुभयो है त, छुल्किँदा रमाउँछन्। अर्को यरुम भन्ने आएछ, बर्सात ऋतु भन्छ, पानी पर्ने मौसम भनेको नि है, समर पनि भन्छौँ हामी। यरुम हो, यरुम चाहिँ कहिले रहेछ? युवल बुद्ध फारवलका चाहिँ यो डेट पनि कण्ठ गर्नु। किन कण्ठ गर्नु भनेदेखि जस्तै लिसनिङमा यस्तो क्वेसन आउन सक्छ, के होला 3 महिनादेखि 5 महिनासम्म, 6 महिनादेखि 8 महिनासम्म, 9 महिनादेखि 9, 10, 11 महिनासम्म, 12 देखि 2 सम्म मात्रै लेखिदिने, अनि स्पिकिङ चाहिँ यरुम भनिदिने। आयो नि त, एउटा क्वेसन भयो नि त होइन, यरुम भनिदिने। त्यस्तो भयो भने अब 6 महिनादेखि 8 महिनामा कहाँ छ त्यसमा चाहिँ चिन्ह लगाउनु पर्ने पनि हुनसक्छ। त्यो भएर यो पनि डेट एकचोटि ख्याल गर्नु होला। युवल बुद्ध फारवल एननमा चाहिँ थपको फिगा मानी ओम्निदा के हुन्छ? गर्मी, गर्मी र के हुन्छ? फिगा मानी ओम्निदा, गर्मी र पानी धेरै पर्छ, पानी धेरै पर्छ। छाङमा गा, छाङमा भनेको झरी भनेको है त, झरीलाई चाहिँ छाङमा भन्छ। छाङमा छल भनौँ भने चाहिँ झरीको मौसम र झरी पर्ने मौसम भन्न सकिन्छ। छाङमा गा कन्नागो के होला? झरी सकिएर, अब पानी धेरै पर्ने मौसम भएपछि झरी सकिएर सामसिप दो, दो भनेको डिग्री भनेको है त, के लेख्ने डिग्री यसरी लेख्नु है त, सामसिप दो भनेको यस्तो भन्न खोजेको, यो पनि भएन 8 जस्तो भयो। ल 30 डिग्री भन्न खोजेको है त, दोले डिग्री भन्छ। 30 डिग्रीसँग सप्सी भनेको सेल्सियसलाई सप्सी भन्छ है त, के होला सप्सी, सप्सी भनेको सेल्सियस भनेको दोगा नम्दा, नम्दा भनेको कट्नु, 30 डिग्री भन्दा पनि धेरै कट्ने बढी हुने। मुथौई भनेको ज्यादै गर्मी हुन्छ, असाध्यै गर्मी हुनुलाई मुथप्ता भन्छ, हुन्छ चौपट्टै गर्मी हुनु भन्छौँ नि हामी है, त्यस्तोलाई चाहिँ मुथौइगा भनेको असाध्यै गर्मी, हिट भन्न खोजेको है त। धेरै हिट चाहिँ के हुन्छ होला? सिजाक दरम्यान सुरु भयो भने झरी सकिएर 30 डिग्री भन्दा पनि धेरै हुने चर्को गर्मी सुरु भयो भने सारामदरन मान्छेहरू आराम आरुमदाउन, आरुमदाप्ता भनेको रमणीय सुन्दर, हेब्यान भनेको तट भनेको है त, समुद्रको किनार बिच भन्छ नि होइन, घाम तापेर बस्ने ठाउँ, त्यस्तो तट इना अथवा खेगोक भनेको उपत्यका भन्छ है त, अब उपत्यका भनेको के हो? काठमाडौँ यो मात्रै उपत्यका हो त? होइन। उपत्यका भनेको कस्तो ठाउँ हो भने दुई तिनतिर चारतिर चाहिँ जङ्गल भएको, बिचमा चाहिँ पोखरी सोखरी पानीहरू भएको भ्याली भन्छौँ नि हामी है, हो त्यो भ्याली। जस्तै यो चाहिँ हामीलाई हाम्रो काठमाडौँ भ्याली दिमागमा नै हाम्रो यस्तो भएको, किनभने यसको चारैतिर पहाडहरू छ, चारैतिर पहाडहरू भएर गहिरो ठाउँ भएर यसलाई भ्याली भनिएको। अनि यो मात्रै भ्याली हो त? तरुण के अरुण भ्याली भन्छ नि होइन, विश्वको सबभन्दा ठुलो कि गहिरो भ्याली भन्ने छ, अरुण भ्याली भन्छ, नेपालमै पर्छ। अग्लो उचाइमा भएको, अग्लो स्थानमा भएको भ्याली भन्छ कि के भन्छ, अब त्यसको विशेषता चाहिँ थाहा भएन, तर त्यस्तो पनि भ्याली छ। चारैतिर डाँडाहरू भएको बिचको गहिरो भागलाई भ्याली भन्छ, उपत्यका भनिन्छ। त्यस्तो उपत्यकातिर चाहिँ युगारुल तनाम्निदा बिदाका लागि छुट्छन्। तनादा भनेको छुट्नु, प्रस्थान गर्नु, छुलबालादाको पर्यायवाची शब्द हो। के को लागि? असाध्यै गर्मी सुरु भयो भने मान्छेहरू चाहिँ रमणीय तटमा, समुद्री किनारमा अथवा भ्यालीतिर युगाका लागि छुट्छन्, प्रस्थान गर्छन् भनेको। हामीनन् रातिमा चाहिँ यल्तेयारो, यल्तेया भनेको चाहिँ अब के भन्ने त्यसलाई है त, यल्तेया भनेको चाहिँ तापक्रम असाध्यै धेरै भएर रातिको, अब हाम्रो भाषामा चाहिँ चिटचिटाट हुने, छटपटी हुने रातहरू भन्न खोजेको है त। हुन्छ, असाध्यै धेरै गर्मी भएर सुत्न गाह्रो हुने रातहरू लेखिदिन्छु ल, सुत्न गाह्रो हुने रात, ल त्यसलाई कठिन रात भनौँ, ठिक छ, राम्रो शब्द निकाल्नु भयो। कठिन रातले हुन्छ, कठिन एकदम गर्मी धेरै भएको रातले छाम उल सल्छी गीतो हामीदा, सल्छिता भनेको बिग्रिनु, बिग्रिनु भन्छ है त। हुन्छ, निन्द्रा बिग्रिनु भन्छौँ नि हामी है, निन्द्रा बिग्रिने पनि हुन्छ। फेरि एकचोटि हेर्नुहोस् त, भयो। कोरियनभन्दा नेपाली अक्षर धेरै लेख्नु पर्यो त नि, भयो। ल हेरौँ, बर्सात ऋतु चाहिँ के हुँदो रहेछ भने युवल बुत्त फारवल एनन, छैटौँ महिनादेखि आठौँ महिनामा चाहिँ थपको फिगा मानी ओम्निदा, गर्मी र पानी धेरै पर्छ। छाङमा, छाङमा भनेको झरी, झरी छाङमागा कुन्नागो झरी सकिएर सामसिम ओदोगा नम्नन 30 डिग्री भन्दा पनि बढी भएको कटेको मुथौई हिट चर्को गर्मी, अत्याधिक गर्मी सिजाक दोम्यान सुरु भयो भने झरी सकिएर 30 डिग्री भन्दा पनि बढी हुने गरी चर्को गर्मी सुरु भयो भने सारामदुरुन मान्छेहरू रमणीय हेब्यान तट अथवा सुन्दर समुद्री किनारहरू अथवा खेगोक, खेगोक भनेको उपत्यका, उपत्यका भनेको कस्तो ठाउँ? चारैतिर जङ्गल के अरे पहाड अथवा डाँडाकाँडा भएको बिचमा चाहिँ चारैतिर पहाडहरू भएपछि बगेर पानी कहाँ जान्छ होला? त्यतैतिर आउँछ नि त बिचमा है, त्यो उपत्यकातिर चाहिँ। अनि जाने चाउचाउहरू लिएर जाने, अनि स्टोभ बाल्ने, त्यहीँ पकाउने, पानीमा खुट्टा डुबाएर बस्ने, त्यस्तो गर्ने चलन हुन्छ त्यहाँ पनि है त। त्यसलाई के भन्दो रहेछ? खेगोक। उपत्यकातिर युगारुल तनाम निदा बिदाका लागि प्रस्थान गर्छन्, त्यहाँ चाहिँ युगा मनाउनलाई जान्छन् भन्ने कुरा हो। थामेनन् राति चाहिँ यल्दै यारो कठिन रात भएर असाध्यै चर्को गर्मी भएपछि के हुन्छ होला? त्यो रात कठिन हुन्छ। छामुल सल्छी गीतो हाम्निदा निन्द्रा बिग्रिने पनि हुन्छ, कठिन रातको कारणले निन्द्रा बिग्रिने पनि हुन्छ भनेर लेख्न सकिन्छ। हाम्रो नेपालमा पनि हुन्छ नि त है, भदौतिर सम्झिँदा एकचोटि लामखुट्टे त्यस्तै छ। अझ तराईको सम्झिँदा तराईमा के हुन्छ होला? के हुन्छ त मलाई थाहा छैन। म एकचोटि सुत्न गएको थिएँ ससुराली, ससुराबाले के भनिदिनु भयो भनेदेखि सर्प हुनसक्छ, सिरानी यसो हेरेर सुत्नु है भन्नु। त्यसो नभनिदिएको भए रातभरि निद्रा लाग्थ्यो होला। अब सर्प सिरानीमा हुनसक्छ भनेपछि सुतिन्छ त अनि। अनि सिराक ओढ्यो गर्मी भएर अहिले पाकिएला जस्तो, नओढो कताबाट चिसो आए जस्तो सर्पै हो भने जस्तो लाग्यो। रातभरि के हुँदो रहेछ भने यल तयार हो, कठिन रातले निन्द्रा बिग्रिने पनि हुन्छ, त्यस्तो भनेको है त। ल खाउल रहेछ अर्को चाहिँ है त। के खालको सर रहेछ सबै कुरा गर्छ जस्तो लाग्दो है। अनि लागेन के छ त अनि, हामी त गर्दैन हो। ल अर्को रहेछ खाउल रहेछ, कसले ठुलो कुरा गर्छ। ल खाउल रहेछ है त। खाउल भनेको चाहिँ शरद ऋतु, मौसम एकदम शीतल हुने खालको, रमणीय कोरियाको त्यो जङ्गलहरू सबै रङ्गी चङ्गी हुन्छ। हाम्रो नि यता कुनै कुनै जङ्गलमा चाहिँ पातहरू फुलेर थरी थरीको पातहरू देखिने त्यस्तो हुन्छ है त।
ल के रहेछ? खाउल चाहिँ खुवाल सिबी इरवाल एनन शरद ऋतु 9 महिनाको 9देखि 11 महिनासम्म चाहिँ मालको माक्ता सफा हुनु, मौसम सफा भएर सियोनन नाल्सिका इयजिमिदा, इयजिदा भनेको जोडिन्छ हुन्छ भनेको है त। हुन्छ, कस्तो खालको मौसम हुन्छ? मौसम सफा र सियोनान नाल्सिका इयजिमिदा, मौसम चाहिँ सफा भएको मौसम सुरु हुन्छ। यङ यङ सेक सेक भनेको रङ्गी बिरङ्गी भनेको है त। रङ्गी बिरङ्गी केले रङ्गी बिरङ्गी रङ भनौँ है त, अथवा कलर पनि भन्न सकिन्छ। हुन्छ, रङ्गी बिरङ्गी रङ, रङ्गले यो खुप्के, खोप्ता भनेको सुन्दर हुनु, अनि गे भनेको गरी, सुन्दर हुने गरी, सुन्दर हुने गरी, सुन्दर हुने गरी। मुल्तन भनेको, मुल्ता भनेको पोत्नु भनेको, पोतिएको, त्यो रङ्ग्याइएको भनेको है त। हुन्छ, आकर्षण होइन, रङ्गिएको, रङ्गिन भन्न सकिन्छ अथवा रङ्गाइएको भन्ने शब्द प्रयोग गर्नु। मुल्तन भनेको रङ्ग्याउनु हो, रङ्गाएको। थाङफुङ, थानफुङ भनेको पातहरू भनेको है त। हुन्छ, त्यो जङ्गलका पातहरूलाई चाहिँ एकैचोटि भन्नु पर्यो, धेरै पातहरूलाई एकैचोटि इप नभनिकन थानफुङ भनिन्छ। थानफुङ फोगी उये हेर्नको लागि, थाङफुङ भनेको के लेख्नुभयो? जङ्गलका रङ्गी बिरङ्गी पातहरूलाई फोगी उये भनेको गी उयेले को लागि भन्छ, फोदा भनेको हेर्नु, फोगी उये हेर्नको लागि, मक्की उये खानको लागि, सालगी उये जिउनको लागि, बस्नको लागि नै हुन्छ नि त है। साल्दा भनेको जिउनु हो, सालगी उये थनुल फराई आम्निदा भन्छ, के भनेको होला? बाँच्नको लागि। कोरियामा एउटा चलन छ, जस्तै खाना मिठो भएन भने के भन्छ भनेदेखि सालगी उये उये मगया हे भन्छ। के भनेको होला? बाँच्नको लागि खानुपर्छ, नत्र यो खाइएन भने मरिन्छ भन्छ। हेर्नको लागि सानो र पहाडतिर यहेङ्गुल तनानन सारामधुरी मान्छुङनिदा, त्यस्ता चिजहरू हेर्नको लागि कतातिर? पहाडतिर यहेङ्गुल तनादा भ्रमणका लागि छुट्नु नन भयो भने छुट्ने, सारामधुरी मान्छेहरू मान्छुङनिदा धेरै हुन्छन्। के को लागि? यस्तो यो रङ्गी बिरङ्गी पातले पोतिएका रङ्गी चङ्गी पातहरू हेर्नको लागि पहाडतिर भ्रमण जाने मान्छेहरू धेरै हुन्छन्। नाल्सिका छोवा मौसम राम्रो भई हाक्यो उन्नङ भए भन्छ। उन्नङ भए भनेको स्पोर्टका क्लबहरू हुन्छ, स्पोर्टका समूहहरू भन्न खोजेको हुन्छ। यो भएले के भन्छ? समूह भन्छ। हुन्छ, उन्नङ भए भनेको चाहिँ स्पोर्टका क्लबहरू ना अथवा छुच्चे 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 भनेको उत्सवहरू हुन्छ, उत्सवहरू थुङ्गो आदि इत्यादि खाथुन जस्ता थुङ्ग्यान महत्त्वपूर्ण हिंसाका, हिंसा भनेको उत्सवहरू कार्यक्रमहरू मानि यल्लिँदा धेरै आयोजना गरिन्छ। अब यो यल्लिँदा यल्दाबाट आएको, यल्दा भनेको खोल्नु, यल्लिँदा भनेको खोलिनु। हावाले यो ढोकालाई खोल्यो भने चाहिँ मुनि यल्लिँदा भन्न सकिन्छ, कसैले खोल्यो भनेको। तर यो केही ठोस वस्तु खोल्नु होइन, आयोजना गर्नु हो भन्ने अर्थमा पनि यल्लिँदा प्रयोग गरिन्छ। किनभने हिंसा उत्सवहरू खोल्नु होइन नि त, उत्सवहरू के गरिन्छ होला? आयोजना गर्नु भन्नुपर्छ। कहिलेकाहीँ त्यो सेम शब्दलाई पनि फरक ठाउँमा प्रयोग गर्नुपर्छ भन्न खोजेको। चुक्ता पनि हो, थोरा खासिँदा पनि हो नि त होइन, को मर्छ भन्नेमा चाहिँ भर पर्छ नि त है, हो कि होला? आदर गर्नुपर्ने मान्छे मऱ्यो भने के होला? सुइक्यो। अब आदर गर्नुपर्ने मान्छे मऱ्यो भने चाहिँ स्वर्गवास भइसियो भनेको त्यस्तै। ख्याउल भन्ने अर्को रहेछ है त। ख्याउल भनेको हिउँद ऋतु भनेको कहिले सुरु हुँदो रहेछ भने सिबिवलबुत्त इवलकाजी हुन्छ। 12 महिनादेखि दोस्रो महिनासम्म डिसेम्बर जनवरी फेब्रुअरीमा चाहिँ यङहा, यङसाङ भनेको 0 भन्दा माथि, यङहा भनेको 0 भन्दा तल। यसलाई माइनस भन्न सकिन्छ। यङहा भनेको के रहेछ? माइनस। 0 भन्दा पनि तल छ भनेपछि के हो? माइनसमा छ। यसको बुद्धि के छ? माइनसमा छ भन्छ नि, के भनेको थियो? छँदै छैन भनेको, छँदै छैन भनेको नि है त। यङहामा बुद्धि छ भन्नु खोजेको है, जोक है त। फेरि सरले बुद्धि छैन फेरि यसको भनेर तपाईँहरूतिर देखाएको होइन है त। यसको के रहेछ? यङहा सिद्धो काजी कति? -10 डिग्रीसम्म नेरा खाल जङ्दोरो झरेर जाने जति मेउ छुपको, मेउ भनेको ज्यादै चिसो र के रहेछ होला? खाङमुल, खाङमुल भनेको नदीको पानी, नदीको पानी अल्गितो आम्निदा, अल्दा जम्नु, अल्गितो आम्निदा भनेको जम्ने पनि हुन्छ। हुन्छ, त्यो तालै जमिरहेको हुन्छ, तालमाथि गएर हामी त खेलेर बस्थ्यौँ, त्यस्तो बाक्लो ताल हुन्छ है त, त्यसरी चाहिँ जमेको हुन्छ। नोफुन छिदे, छिदे भनेको क्षेत्र हो है त। हुन्छ, नोफुन छिदे भनेको जस्तै हाम्रो सोलुखुम्बु कस्तो ठाउँमा छ? अग्लो ठाउँमा छ नि त, हाइटमा छ भन्न खोजेको है त। नोफुन छिदे होइन, नुनी मानि नेर्यो अग्लो ठाउँहरूमा चाहिँ पानी हिउँ धेरै झरी सुखी, सुखी भनेको चाहिँ लामो स्की खेल्नु, लामो पाइला हाल्ने, के भन्ने बोर्ड हाल्ने, त्यसलाई चाहिँ सुखी भन्छ। अनि सुखेतु बोर्ड भनेको चाहिँ बोर्ड, स्केट बोर्ड, खुट्टा भएको पाइला भएको त्यस्तो चिजहरू चाहिँ थुङ आदि। ख्यौल सुफोछु हिउँदका गेमहरू, हिउँदका गेमहरू छुल्किनन् सारामधुरी मान्छुम्निदा, रमाइलो गर्ने मान्छेहरू धेरै हुन्छन्। सामइलन छुपको 3 दिन चाहिँ जाडो, अनि साइलन तात्तान 4 दिन चाहिँ न्यानो। हप्तामा 7 दिन हुन्छन्, अनि 3 दिन चाहिँ अलि चिसो खालको, अनि 4 दिन चाहिँ अलि न्यानो खालको। त्यस्तो खालको दिनलाई चाहिँ सामान सा ओन भनिन्छ। हुन्छ, त्यसलाई चाहिँ कसरी भन्छ, 3 दिन चिसो 3 दिन तातो हुने, 3 दिन चिसो 4 दिन तातो हुने दिनहरू। कहिलेकाहीँ हाम्रोतिर पनि भन्छ नि त है, कस्तो पुसमाघको जस्तो जाडो भयो भन्छन्। कहिलेकाहीँ चाहिँ आजको मौसम कस्तो होला, यो भदौको जस्तो घाम लागिरहेको छ भनिन्छ नि त है। हप्ता दिनमै एक दुई दिन चाहिँ असाध्यै चर्को गर्मी हुने, एक दुई दिन चाहिँ असाध्यै चिसो हुने, त्यस्तो दिनलाई चाहिँ सामान सावन भन्ने गरिन्छ कोरियामा। त्यस्तो पनि यङसाङ, यङसाङ भनेको अवस्था, नाथा नेगितो हाम्निदा, त्यस्तो घटना घट्ने पनि हुन्छ, त्यस्तो घटना देखिने पनि हुन्छ। यसलाई एकचोटि फेरि भनिदिन्छु, हेर्नुहोस् त। ख्यौल, ख्यौल भनेको हिउँद ऋतु जुन चाहिँ शिव इरुवल बुत्त इवल काजी रहेछ, 12 महिनादेखि 2 गते दोस्रो महिनासम्म रहेछ। त्यो चाहिँ यङ्गा सिप्दो काजी माइनस, यङ्गा भनेको 0 भन्दा तल, त्यसलाई हामी सिधै माइनस भन्न सकिन्छ है त। यङ्गा र यङसाङ, यङसाङ भन्यो भने प्लस, यङ्गा भन्यो भने माइनस। 0 डिग्री 10 डिग्री भन्दा तल नेर खाल जङ्दरो भनेको तल झर्ने जति मेउ छुपको असाध्यै जाडो, असाध्यै चिसो र खाङमुरी यलगितो हामीदा नदीको पानी जम्ने पनि हुन्छ, त्यति विघ्न जाडो हुन्छ भन्न खोजेको। नोपुन छिँदैन अग्लो उच्च ठाउँहरूमा, हाम्रो फुलचोकीमा नगरकोटमा नोपुन छिँदैन कस्तो अर्को ठाउँहरूमा चाहिँ नुनी मानी नेर्य, यो के होला, नेर्य भन्ने शब्द चाहिँ नेरिदाबाट आएको है त, हुन्छ। नेरिदालाई अनि के लेखेको, नेर्य झरी भनेको है त, हुन्छ। यस्तो गरी भन्ने अ आ य ए बोधा छ नि त है, यी हेर्नु भने जस्तो त्यो अ आ य एले यी मात्रै भन्छ। धेरै हिउँ झरी सुखिना सुखेथुबोथुङ स्की अथवा स्केट बोर्ड जस्ता सुफोचुरुल ख्यौल सुफोचु हिउँदका गेमहरू छुल्किनन् सारामी मान्छे खेल्ने मान्छेहरू धेरै हुन्छ। हिउँ परेपछि फुटबल खेल्न जाँदैनन्, के गर्न जाँदो रहेछ, स्की खेल्न जाँदो रहेछन् भन्न खोजेको नि। अनि सामिरन छुपको साइरन तातोदान 3 दिन चाहिँ चिसो र 4 दिन चाहिँ न्यानो हुने, जसलाई चाहिँ कोरियनमा के भनिन्छ भने सामहान साओन भन्ने गरिन्छ। ह्यङसाङ भनेको त्यस्तो घटना, त्यस्तो अवस्था नाता नेगितो हामीदा देखिने पनि गर्छ। र लास्टमा एक लाइन के लेखेको छ हेरौँ त, के छ, हानगुक सारामधुरन कोरियन मान्छेहरू चाहिँ नमु थाउन यरुम हिना नमु चुन ख्यौल बोदा, कोरियन मान्छेहरू चाहिँ धेरै थप्दा गर्मी हुने यरुम वर्षा अथवा नमु छुन ख्यौल धेरै चिसो हुने ख्यौल हिउँद भन्दा सियोनान ख्यङछिगा आरुमदाउन फोमग्वा सियोनागो शीतल र ख्यङछिगा आरुमदाउन दृश्य रमाइलो हुने अथवा सुन्दर हुने फोम र खाउरुल छोआम्निदा। ल वर्षात ऋतु र शरद ऋतुलाई मन पराउँछन्। तर यो जुन आजभोलि चाहिँ इसाङ खिउनुरो, इसाङ भनेको यो अनौठो खालको भनेको, इसाङ यो मान्छे इसाङ आधा भनेको नि है, इसाङ भनेको अनौठो, खिउन भनेको तापक्रम भनेको, यो अनौठो खालको तापक्रमको कारणले फोम वा खाउरी, फोम र खाउल शरद ऋतु चाहिँ चालबा जिनगत कात्ताको, चाल्ता भनेको छोटो हुनु, चालबा जिदा भनेको छोटै हुँदै जानु, नगत कत्ताको नेक कुरा जस्तो दागो आधाले भनेर भन्नु भन्ने मानन सारामधुरी इयागी आम्निदा। के भनेको रहेछ भने आजभोलि चाहिँ अनौठो तापक्रमको कारणले फोम र खाउल वसन्त ऋतु र शरद ऋतु चाहिँ छोटो हुँदै गएको छ भन्ने मान्छेहरू धेरै छन्। ल छोटो अआजिदा हुँदै जानु, हुँदै गतकात्ता हुँदै गएको छ भन्ने मान्छे होइन गएको छ दाको मानन साराम गएको छ भनेर धेरै भनेर भनौँ है त, दागो आधाले भनेर मानन धेरै सारामदुरी मान्छेहरू इयागी हामीले कुरा गर्छन्। ल के लेखियो, मिल्छ यो? के हो? पोम र खाउल भनेको वसन्त र शरद ऋतु छोटै हुँदै गएको छ भनेर धेरै मान्छेहरू कुरा गर्छन्। चाल्दा छोटो हुनु, अआजिदा छोटो हुँदै जानु, नगद भनेको छोटो हुँदै गएको कुरा, अनि दागो हाताले भनेर भन्न सकिन्छ, छोटो हुँदै गएको छ भनेर धेरै मान्छेहरू कुराकानी गर्छन्। हुन्छ, हाम्रोमा पनि त्यस्तो भन्ने चलन छ है त। हुन्छ, के छ भने अहिले चाहिँ असारमा पर्नुपर्ने पानी चाहिँ जलवायु परिवर्तनको कारणले कहिले जेठमै परिदिन्छ, कहिले चाहिँ साउनतिर पर्न थालेको छ भन्ने मान्छेहरू नेपालमा धेरै छन् भन्न खोजेको। जस्तै अब यही कुरालाई भन्ने हो भने चाहिँ के रहेछ भने वसन्त ऋतु र शरद ऋतु चाहिँ छोटो छोटो हुँदै गएको छ भनेर मान्छेहरू भन्ने मान्छेहरू धेरै छन् भन्ने। ल आजको लागि चाहिँ यति गर्ने, योभन्दा तलको हामी बढी पढ्छौँ, भोलि पढ्छौँ है त। यसको अभ्यासहरू गरेर आउनु होला भोलि। ल यो त भर्खर आउनुभयो नि त।